नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले तपाईहरुलाई चाहिँ भिएफएस एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ थोरै जानकारी दिन आएको छु। र तपाईहरुको सिओआई आइसकेपछि तपाईहरुलाई चाहिँ एनओसीको कामहरू गरिसकेपछि भिएफएस जापान जानको लागि भिसाको लागि अप्लाई गर्नको लागि भिएफएस एकाउन्ट त बनाउनु नै पर्छ र भिएफएसको लागि जानै पर्छ। र यो चाहिँ सबैले गर्नुपर्ने नै कुरा हो। यदि हजुरहरूले चाहिँ यो बारेमा जान्नु भएन भने कि कसरी भिएफएसको लागि फारम भर्ने, कसरी चाहिँ यो सबै प्रक्रिया अगाडि बढाउने भन्ने बारेमा जान्नु भएन भने र कसैलाई तपाईले फारम भरिदिनको लागि भन्नुभयो भने चाहिँ तपाईलाई चाहिँ त्यो व्यक्तिले कमसेकम पनि अहिलेको अवस्थामा तपाईलाई 10,000 सम्मको चार्जहरू लिने गरेको चाहिँ मैले पहिलाको इन्टेकहरूमा चाहिँ थाहा पाइरहेको छु। र त्यस्तो खालको चार्जहरू चाहिँ तपाईहरूलाई लिने गर्दछन् भने त्यत्रो पैसा तिरेर तपाईले भिएफएसको डेट लिनुभयो भने चाहिँ तपाईलाई चाहिँ अब मूर्ख भन्नु बाहेक अरू केही पनि भन्न सकिँदैन। किनकि तपाई जस्तो 12 क्लाससम्म पढेको मान्छेले चाहिँ कमसेकम आफैले भिएफएसको लागि फारम भर्न सक्ने चाहिँ हुनुपर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले हजुरहरूलाई थोरै यही सम्बन्धी ज्ञान चाहिँ दिनको लागि र मेरो भिडियो मार्फत चाहिँ तपाईहरुले हेरेर आफ्नो लागि भिएफएसको लागि डेट लिन सक्नुहोस् भनेर चाहिँ मैले सानो भिडियो बनाएर आएको छु। र तपाईहरुले चाहिँ यो भिडियो हेरेर मैले जसरी गरिरहेको छु त्यसरी नै तपाईहरुले चाहिँ फलो गरेर आफ्नो लागि एउटा भिएफएस एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यही तरिकाले चाहिँ तपाईहरुले फारम पनि भर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले कहाँ जानु पर्यो त भन्दाखेरि गुगल क्रोममा जानु पर्यो। किनकि गुगल क्रोम युज गर्नुभयो भने चाहिँ तपाईले कन्टिन्यू गएर चाहिँ वेबसाइट सर्च गरिरहनु पर्दैन। एकचोटि वेबसाइट खोल्यो भने चाहिँ आरामले त्यसैमा तपाई चाहिँ फेरि पुनः गएर हेर्न चाहिँ सक्नुहुन्छ। तपाई गुगलमा आइसकेपछि सर्च इन्जिनमा गएर चाहिँ तपाईले के गर्नु पर्यो त भन्दाखेरि भिएफएस ग्लोबल जापान भनेर सर्च गर्नु पर्यो है। भिएफएस ग्लोबल जापानमा सर्च गर्नुभयो भने सबैभन्दा पहिला वेबसाइट आउँछ जसमा चाहिँ जापान भनेर लेखेको हुन्छ। Welcome to VFS Global, the Kathmandu visa application center for Japan भनेर लेखेको हुन्छ। यो वेबसाइटमा चाहिँ क्लिक गर्नु पर्यो। तपाईले यसरी क्लिक गरिसकेपछि यहाँ थोरै तल आउनुभयो भने बुक now भनेर लेखेको हुन्छ है त। स्टार्ट नाउमा चाहिँ क्लिक गर्नु पर्दैन, डाइरेक्ट बुक नाउमा चाहिँ क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि फेरि बुक now आउँछ, यसमै क्लिक गरिदिनु पर्यो। यसरी गरेपछि चाहिँ तपाईलाई फेरि भिएफएसको लगइन गर्ने ठाउँमा चाहिँ वेबसाइटमा चाहिँ लिएर जान्छ है। ठिक छ, यसरी चाहिँ तपाईलाई आफ्नो वेबसाइटमा लगइन गर्ने ठाउँमा चाहिँ आइसकेको छ। र यो चाहिँ भिएफएस जापानको लागि चाहिँ वेबसाइटको लागि चाहिँ लगइन गर्नको लागि बनेको वेबसाइट हो। र यहाँ गइसकेपछि तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुको पहिला एकाउन्ट छैन भने चाहिँ यहाँ तलपट्टि लेखेको छ I don't have an account भनेर, यसमा चाहिँ क्लिक गर्नु पर्यो। यति लगइन गरिसकेपछि चाहिँ तपाईले यस्तो खालको इन्टरफेस खुल्छ र जहाँ चाहिँ तपाईलाई आफ्नो नामको इमेल चाहिँ हाल्नुपर्ने हुन्छ यहाँ र एउटा इमेल हाल्नुहोस्। त्यसपछि यहाँ पासवर्ड राख्नुहोस्। यो चाहिँ पासवर्ड भनेको तपाई इमेल क्रिएट गर्दाखेरि बनाएको पासवर्ड चाहिँ राख्नु पर्दैन। यसमा चाहिँ तपाईले जस्ट ऱ्यान्डमली मिलाएर पासवर्ड चाहिँ राख्नु पर्यो, अलि स्ट्रङ खालको पासवर्ड बनाएर राख्नु पर्यो। र पासवर्ड राखिसकेपछि यहाँ चाहिँ तपाईलाई मोबाइल नम्बर राख्न भनेको हुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो देशको नाम सर्च गर्नु पर्यो। यहाँ गएपछि थोरै तल जानुभयो भने यन लेटरमा चाहिँ नेपाल भनेर देखाएको हुन्छ, नेपाल क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईको फोन नम्बर राख्नुहोस्। यो सब फुलफिल गरिसकेपछि यो तीनवटा अप्सनलाई चाहिँ यहाँ यसरी टिक लगाइदिनु पर्ने हुन्छ र रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ है त। सकेपछि यहाँ रजिस्टरको अप्सन आउँछ, रजिस्टरमा क्लिक गरिदिनुहोस्। यति रजिस्टर गरिसकेपछि तपाईले चाहिँ अलमोस्ट डन भनेर देखाएको हुन्छ। यहाँ चाहिँ तपाईलाई यो registration has been complete, We sent you email भनेको छ। यहाँ तपाईलाई चाहिँ इमेल पठाइसकेको छ है। भनेपछि अब इमेलमा जानु पर्यो है। तपाई आफ्नो इमेलमा आइसकेपछि माथि नै देखाइसकेको छ welcome भनेर। वेलकममा क्लिक गर्नुभयो भने यहाँ चाहिँ भिएफएसबाट आएको छ, भिएफएस एपोइन्टमेन्ट सिस्टम भनेर आएको छ है। यहाँ चाहिँ तपाईलाई आफ्नो एकाउन्ट चाहिँ भेरिफाई गर्नको लागि भनेर यसरी लिङ्क चाहिँ दिएको छ र एक्टिभ एकाउन्टमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। ल, यति गरेपछि तपाईको एकाउन्ट चाहिँ एक्टिभ भयो। ओपन इन क्रोम ब्राउजरमा क्लिक गर्न सक्नुहुन्छ। यसो भएपछि चाहिँ तपाईको क्रोम ब्राउजरमा आयो है त। यति गरिसकेपछि तपाईले चाहिँ आइडी क्रिएट गर्दाखेरि जुन जिमेल राख्नुभयो अनि पासवर्ड राख्नुभयो त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ है त। आफ्नो जिमेल आइडी र पासवर्ड राखिसकेपछि चाहिँ साइन इनमा क्लिक गर्नु पर्यो। यति गरिसकेपछि तपाईको चाहिँ आइडी क्रिएट हुन्छ र यसपछि चाहिँ भिएफएसको डेट लिने तरिकाको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि स्टार्ट न्यू बुकिङमा जानुपर्छ। स्टार्ट न्यू बुकिङमा गइसकेपछि यदि तपाई स्टुडेन्ट भिसामा अप्लाई गर्नु हुँदैछ भने चाहिँ तपाईले के गर्नु पर्यो त भन्दाखेरि सिलेक्ट गरेर यहाँ आएर स्टुडेन्टमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि तपाईलाई डेट अभाइलेबल छ 1 2 3 4 5 भनेर अभाइलेबल स्लट राखेको छ भने एप्लिकेसन is 27/1/2025 भनेको छ। तपाईको चाहिँ 27 को लागि चाहिँ डेट एभाइलेबल छ भनेर चाहिँ यहाँ दिएको छ, स्लटहरू खाली छ भनेर चाहिँ दिएको छ। अब तपाईहरुले चाहिँ स्टुडेन्टको लागि हो भने चाहिँ यहाँ स्टुडेन्ट चुज गर्नु पर्यो र चुज your subject क्याटेगोरीमा होइन, यदि होइन तपाई चाहिँ वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ विथ सिओई भनेर चुज गर्नु पर्यो। भिजिटिङ भिसामा जाँदै हो भने भिजिटिङ चुज गर्नु पर्यो र टुरिज्म भिसामा जाने हो भने टुरिज्म भिसा भनेर चाहिँ यसरी चुज गर्नु पर्यो है त। यसरी चुज गर्नुभयो भने यहाँ पनि डेट एभाइलेबल भएको चाहिँ देखाइदिन्छ र स्टुडेन्टमा गर्नेहरू हुनुहुन्छ भने चाहिँ धेरै जसो स्टुडेन्टमै चुज गर्नु पर्यो। त्यो गरेपछि कन्टिन्यू गरिदिनुहोस्। र यहाँ चाहिँ टाइम दिएको छ। अब यहाँ चाहिँ मेरो चाहिँ कसैको पनि यहाँ भिएफएसको लागि डेट लिनु छैन, त्यो कारणले चाहिँ यहाँ चाहिँ अब भर्नको लागि केही पनि छैन हैन। र तपाईहरुले चाहिँ यहाँ क्लिक गरेर सर डिटेल्स सेभ गर्नुभयो भने यसरी फर्म भरेर अनि त्यति गर्नुभयो भने चाहिँ डिटेल्सहरू सेभ हुन्छ अनि नेक्स्टमा जान्छ। अनि थर्ड नम्बरमा चाहिँ तपाईहरुको कन्फर्म गर्ने सबै कुराहरू भरेर अनि फोर्थमा गयो भने चाहिँ तपाईको पेमेन्ट गर्ने सिस्टम चाहिँ आउँछ। र त्यति गर्नुभयो भने चाहिँ तपाईलाई त्यति गाह्रो चाहिँ केही पनि छैन है त। मैले यहाँ सर देखाइदिएँ। यहाँ चाहिँ फर्स्ट नेममा चाहिँ तपाईको आफ्नो फर्स्ट नेम राख्नु पर्यो क्यापिटल अक्षरमा, लास्ट नेममा लास्ट नेम राख्नु पर्यो। लास्ट नेम भनेको चाहिँ तपाईको थर भयो। अनि जेन्डर तपाईको चाहिँ मिडल नेम छ भने पनि फर्स्ट नाममै राख्नु पर्यो है त। जस्तो बहादुर हुन्छ कसैको, प्रसाद हुन्छ कसैको, र थरको अगाडि फेरि थरको अगाडि हुनेवाला मिडल नेम चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि थरकै नेम, जस्तो घरती मगर, घरती मगर भयो भने चाहिँ घरती पनि थरमै पर्छ, त्यो भएर चाहिँ त्यसलाई चाहिँ तल राख्नु पर्यो है त। र जेन्डरमा चाहिँ मेल फिमेल चुज गर्नु पर्यो, जे हो त्यो चाहिँ चुज गर्नु पर्यो। अनि डेट अफ बर्थ, तपाईको डेट अफ बर्थ थाहा नै छ होला तपाईहरुलाई, हो कि नै? त्यो भएर चाहिँ डेट अफ बर्थ भयो। अनि नेसनालिटी चाहिँ नेपाल नै हुने भयो तपाईको चाहिँ नेपाली भइसकेपछि नेपाल चुज गर्ने। तपाईको पासपोर्ट नम्बर चाहियो यहाँ चाहिँ, पासपोर्ट नम्बर र पासपोर्ट एक्सपायरी डेट। पासपोर्टमा तपाईहरुको डिटेल्स भएको ठाउँमा हेर्नुभयो भने एक्सपायरी डेट भनेर पनि लेखेको हुन्छ।
त्यस्तै कन्ट्याक्ट नम्बर, तपाईँको फोन नम्बर चुज गर्नु पर्यो। कन्ट्री कोडको लागि चाहिँ तपाईँको नेपालको कन्ट्री कोड राख्नु पर्यो अनि 977 नेपालको कन्ट्री कोड हुन्छ भने अनि त्यहाँ चाहिँ तपाईँको फोन नम्बर राख्नु पर्यो। यहाँ चाहिँ तपाईँको इमेल एड्रेस राख्नु पर्यो है त। त्यति गरेर सेभ गरिदिनु भयो भने चाहिँ यो सेभ हुन्छ अनि त्यसपछि नेक्स्ट अप्सनमा चाहिँ जान्छ है त। ल, यति गर्नुभयो भने चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। र त्यही पनि तपाईँलाई केही गाह्रो पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ भिडियोमा आएर कमेन्ट गरिदिनु होला। म पक्कै पनि कसैको न कसैको फारम भरेर चाहिँ यहाँ चाहिँ भिडियो बनाएर देखाउने छु। त्यस्तो निकै गाह्रो चाहिँ केही पनि पर्नेवाला छैन है त। आजको लागि भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद।